बिर्सनै नसक्ने गल्ती चाहिँ एउटा छ, जुन घरभन्दा माथिल्लो बारीको पाटामा चाहिँ भैँकटर थियो कि गाउँमा, मेरो अङ्कलको चाहिँ घर मास्तिर, अनि त्यो भैँकटर त बास्ना आउने, अनि त्यसपछि छोपेको रहेछ कि परालले। अब त चोरलाई परालले छोपेर के अर्थ होइन, त्यो लगेर चाहिँ घरमा लगेर खाइयो कि। त्यो बाटो हिँड्दा जहिले पनि याद आइरहन्छ, किनकि त्यो गर्नु नहुन्थ्यो नि त। अनि पछि अहिले पो थाहा भयो त। अनि त्यो एउटा छ। अनि अर्को एउटा पनि छ, मेरो चाहिँ नजिकै पसलमा चाहिँ एकजना चाहिँ दाईको पसलबाट मैले पेन्सिल र बिस्कुट, बच्चामा त बिस्कुट खान मन लाग्छ नि होइन, अनि त्यो चाहिँ बिस्कुट मात्र लिनु त उधारो नदिने, अनि पेन्सिल भनेपछि त दुई थरी दिँदा त दिन्छ नि त। अनि मम्मीले भनेको बिस्कुट र पेन्सिल दिनु भनेर लियो, तर लिँदाखेरि त खानको लागि अहिलेसम्म त्यो पैसा तिर्नुपर्छ मलाई थाहा छ। अब भइसक्यो 15 वर्ष भइसक्यो, म त्यो बिस्कुट पैसा तिर्नु जाउँ कसरी, फटा गरेको काम। ल हेर्नुहोस् न कस्तो छ।
सेक्स।
वाट्स। बर्खा जान्थ्यो कान्छु एउटै घुम ओढेर, हिउँदा जान्थ्यो सँगै कुम जोडेर। बर्खा जान्थ्यो कान्छु एउटै घुम ओढेर, हिउँदा जान्थ्यो सँगै कुम जोडेर। सिक्न भनेर म चाहिँ अभिनय भन्दा पनि डान्स सिक्न भनेर म कृष्ण फिल्ममा चाहिँ म प्रवेश भएको थिएँ। तर केही समय सिकेँ, तर 25 वर्ष भन्छ नि त्यस्तै 23 वर्षको उमेरमा म त्यहाँ कृष्ण फिल्म पसेको थिएँ। र यत्रो एज भइसक्दाखेरि चाहिँ म कृष्ण फिल्म पसेको थिएँ कि सानो बच्चादेखिको उमेरमा चाहिँ डान्स सिक्नुपर्ने रहेछ र यो ठुलो उमेरमा डान्स सिक्न चाहिँ नसकिँदो रहेछ। चाहिँ लगभग मैले अहिले पछिल्लो समयमा चाहिँ मैले त्यही 17-18वटा चाहिँ मैले जे होस् अपडेट गराएको छु। तर दर्शकहरूमा चाहिँ एकदम रुचि नै छ, सबिन गौतमको भिडियो आयो ओहो आहा भन्ने खालको चाहिँ सब खुसी लाग्छ। मेरो तर्फबाट यो डिओ माइकलाई चाहिँ युट्युब च्यानलमा म के भन्न चाहन्छु भने, जो जतिले हेरेर बस्नुभएको छ, सबिन गौतमको चाहिँ जुन अन्तर्वार्ता अथवा इन्टरभ्यू हेरेर बस्नुभएको छ भनेदेखि कृपया आगामी दिनहरूमा पनि यसरी हेर्दै जानुहोला र डिओ माइकलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, कार्यक्रम डिओ माइकमा स्वागत गर्न चाहन्छु। साथमा छु तपाईहरुको साथी म हिरोज लोप्चन। आज भने हामीले डिओ माइकमा एकजना अतिथि लिएर आएका छौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ कला क्षेत्रमा यात्रा गरिरहनुभएका, सङ्घर्ष गरिरहनुभएका एकजना कला क्षेत्रको हस्ती सबिन गौतम हुनुहुन्छ। म कार्यक्रममा सबिन गौतमलाई स्वागत गर्न चाहन्छु। सबिनजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद डिओ नेपाल लगायत हिरोज लोप्चन सर हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबिनजी, यहाँको परिचय तपाईँबाटै छोटो जाओस् न।
मेरो परिचय भन्नुपर्दाखेरि घर काभ्रे जिल्ला कोसीपारी पोखरीचौरी देउराली गाउँपालिका 5, हाल काठमाडौँ कपन बस्दै आएको छु। यस्तै कार्य व्यस्तता र सिलसिलाको कारण चाहिँ आज हजुरहरू स्वयं स्थित छाउनी काठमाडौँ भ्याली स्कुलमा आएर चाहिँ मेरो चाहिँ अन्तर्वार्ता अथवा चाहिँ इन्टरभ्यू लिन उपस्थित हुनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
सबिनजी, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय यस्तो छ, अब आफ्नो जुन पारिश्रमिक अथवा काम र प्लस कलामा, जस काम कला दुवैमा व्यस्त नै छु भन्नुपर्छ।
कला क्षेत्रमै व्यस्त हुनुहुन्छ। अनि खाली समयमा चाहिँ यहाँ केमा चाहिँ रुचि भनौँ होइन, अब कला क्षेत्र बाहेक के गर्नुहुन्छ खाली समयमा चाहिँ?
खाली समयमा मेरो काम चाहिँ कस्तो हुन्छ भनेदेखि जुन कलालाई र आफ्नो काम पर्सनल बाहेक चाहिँ कस्तो भने मेरो चाहिँ एउटा ज्ञान र सिप आय आर्जन गर्ने, जस्तै म न्युजहरू लेख्ने काम पनि गर्छु, किनकि यो आफ्नो लागि हो नि त, आफ्नो ज्ञानको हो नि त, आफ्नो ज्ञानको लागि हो नि त यो जुन न्युज लेख्ने काम भने त। मैले अग्रज पत्रकार सरहरूसँग चाहिँ मैले कुनै सेयर गर्न सक्छु नि त न्युज, म आफूले लेखेको न्युजहरू सेयर गर्न सक्ने हुनाले चाहिँ मैले जस न्युज लेख्ने जुन प्रोसेस चाहिँ गरिरहेको हुन्छु।
यहाँ खाली समयमा चाहिँ न्युज लेख्नुहुन्छ।
हजुर।
सबिनजी, यहाँको म्युजिक भिडियो खेल्नुभएको पहिलो दिन र पहिलो अनुभव चाहिँ कस्तो रह्यो?
मेरो पहिलो दिन र पहिलो अनुभव भनेको चाहिँ जुन सुटिङ स्पोटमा जानु मेरो एउटा त रहर थियो, त्यहाँ गएपछि के होला कसो होला मनमा त एउटा खुलदुल त भइ नै रहेको थियो। तर त्यहाँ अपडेट भइसकेपछि जब म सुटिङ स्पोटमा चाहिँ अपडेट भएपछि चाहिँ एउटा चाहिँ गर्लफ्रेन्ड नभएको मान्छेले चाहिँ।
एउटा कुनै व्यक्ति लेडिजलाई चाहिँ मैले बोकेर चाहिँ अथवा किस खानु पर्दाखेरि चाहिँ एकदम जे होस् मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो, म आफूलाई अनौठो लाग्छ कि अहिले आएर त्यो खालको चाहिँ नहुँदाखेरि त्यतिखेर चाहिँ फर्स्टमा चाहिँ अड लाग्दाखेरि मलाई नै अनौठो लागिरहेको थियो।
सबिनजी, यहाँको पहिलो म्युजिक भिडियो चाहिँ कसको डाइरेक्सन थियो होइन?
निर्देशन मन्दिप राणाको थियो, तर त्यो गीत चाहिँ जोडीपारी हँसायो किन जुनी भएर रह्यो किन, त्यो आधुनिक गीत थियो। मैले फर्स्टमा गर्नु पर्दाखेरि त्यो गीत मैले त्यो तरिकाले गरेको थिएँ, तर खासै सामाजिक सञ्जालमा चाहिँ त्यसरी सबैले हेर्ने तरिकाको खालको भिडियो चाहिँ बनेको छैन। त्यही हुनाले दर्शकहरूसँग चाहिँ सरी माग्न चाहन्छु।
त्यो भिडियो बजारमा ल्याउनु भएको छैन?
बजारमा आएको छ, तर छुट्टै तरिकाले आएको छ। अहिले सामाजिक सञ्जाल हाम्रो चाहिँ सङ्गीत सर्भर युट्युब च्यानलमा चाहिँ लगेर मैले छोड्न त बाध्य भएको छु, किनकि डाइरेक्टर तथा निर्देशक मन्दिप राणाले चाहिँ त्यो गीत कसको र त्यो लय शब्द कसको भन्ने नै उहाँलाई कन्फ्युज भएको छ भनेदेखि त्यो गीत मैले जुनसुकै युट्युबबाट हाल्न नमिल्ने भावनाले मैले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सङ्गीत सर्भर युट्युब च्यानलबाट चाहिँ हाम्रो राजु बोहरा दादालाई चाहिँ मैले लगेर छोडिदिएको छु, उहाँले युज गर्नुभएको छ।
अनि सबिनजी, अनि अहिलेसम्म जुन 3 वर्षको यात्रा रहेको छ यहाँको अभिनय क्षेत्रमा होइन, अहिलेसम्म चाहिँ कतिवटा म्युजिक भिडियो चाहिँ गरिसक्नु भएको छ?
हजुर। हजुर, लगभग धेरै त गर्न सकेको छैन। लगभग मैले यो क्षेत्रमा लागेको त भर्खर 3 वर्ष भयो, तैपनि मैले चाहिँ दुःख सङ्घर्ष र आफ्नो कार्य व्यस्ततालाई पनि अँगाल्दै चाहिँ लगभग मैले अहिले पछिल्लो समयमा चाहिँ मैले त्यही 17-18वटा चाहिँ मैले जे होस् अपडेट गराएको छु। तर दर्शकहरूमा चाहिँ एकदम रुचि नै छ, सबिन गौतमको भिडियो आयो ओहो आहा भन्ने खालको चाहिँ सब खुसी लाग्छ।
ठिक छ, यहाँको चाहिँ 17-18वटा चाहिँ म्युजिक भिडियो भइसक्यो। अनि तिजको चाहिँ के छ? कसरी?
तिजको त आगामी दिनहरूमा दर्शकहरूले, आगामी वर्षहरूमा चाहिँ दर्शकहरूले चाहिँ खै त खै त भन्ने खालको प्रतिक्रिया आएको हुनाले चाहिँ पछिल्लो समयमा मैले आगामी शनिबार चाहिँ मैले सुटिङ गरेको छु तिज गीत, सायद दर्शकहरूमा चाँडै आउँछ भन्ने आशा गरेको छु।
यहाँको तिज गीत पनि यस पालाको चाँडै आउँछ। ठिक छ सबिनजी, अनि यो क्षेत्रमा आउनको लागि चाहिँ यहाँले कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष सङ्घर्ष नै हो आखिर होइन, आखिरी आखिरी नै हो भने जस्तै सङ्घर्ष सङ्घर्ष नै हो। अग्रज कलाकारहरूको दुःख सङ्घर्ष र हाम्रोमा सायद मलाई केही फरक त लाग्दैन होला। त्यो बेला पहिला 15 रुपियाँमा चाउचाउ पाउँथ्यो, अहिले 20 रुपियाँमा पाउँछ, त्यस्तै खालको सङ्घर्ष हो। हाम्रो लेभलमा हाम्रो सङ्घर्ष छुट्टै छ, उनीहरूको लेभलमा उनीहरूको सङ्घर्ष छुट्टै छ, तर सङ्घर्ष एकदम धेरै नै छ भन्न चाहन्छु।
सबिनजी, यहाँले चाहिँ अभिनय सिक्नुभयो कि भएन?
मैले अभिनय सिकेर अपडेट हुन त पाइनँ, त्यसको लागि आगामी हाम्रा दर्शकहरूलाई चाहिँ मैले सरी नै भन्न चाहन्छु। म कुनै सिकेर अपडेट हुने समय नभएको हुनाले सिक्न भनेर म चाहिँ अभिनय भन्दा पनि डान्स सिक्न भनेर म कृष्ण फिल्ममा चाहिँ म प्रवेश भएको थिएँ, तर केही समय सिकेँ, तर 25 वर्ष भन्छ नि त्यस्तै 23 वर्षको उमेरमा म त्यहाँ कृष्ण फिल्म पसेको थिएँ र यत्रो एज भइसक्दाखेरि चाहिँ म कृष्ण फिल्म पसेको थिएँ कि सानो बच्चादेखिको उमेरमा चाहिँ डान्स सिक्नुपर्ने रहेछ र यो ठुलो उमेरमा डान्स सिक्न चाहिँ नसकिँदो रहेछ। तैपनि मैले 3वटा भिडियो चाहिँ डान्स गरेर चाहिँ अपडेट गरेको छु। दर्शकहरूको माझ अपडेट गर्दाखेरि जस दर्शकहरूको प्रतिक्रिया नराम्रो छैन, राम्रै आएको छ। जे होस्।
सबिनजी, यहाँले डान्स सिकेको कुरा गर्नुभयो, डान्स र अभिनयमा त फरक होला नि सबिनजी, के छ?
हजुर, डान्स र अभिनयमा पनि फरक चाहिँ म भन्दिनँ। जस्तै डान्सरलाई अभिनय गर्न त गाह्रो हुन्छ नि, र अभिनय गर्नेलाई चाहिँ डान्स गर्न गाह्रो हुन्छ। त्यही जस्तै कस्तो छ भने काम भने काम नै हो, जुनसुकै मान्छेलाई कुर्सीमा बस्ने काम पनि त गाह्रो हुन्छ नि, होइन?
गाह्रो।
हो त्यस्तै हो, त्यो पनि डान्स गर्नेलाई डान्स गाह्रो हुन्छ र अभिनय गर्नेलाई अभिनय गाह्रो हुन्छ, आफ्नो सेक्टर हुन्छ, त्यही नै भन्न चाहन्छु।
तपाईँले जे होस् भनिन्छ नि होइन, कति अब पढेर भन्दा पढेर पनि बुझिन्छ भन्ने कुरा छ होइन। तपाईँले चाहिँ होइन अभिनयको परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
अभिनयको परिचय दिँदाखेरि चाहिँ मैले कसरी दिन्छु भने अहिले पछिल्लो समयमा चाहिँ कस्तो छ भने सामाजिक सञ्जालमा चाहिँ आर्थिक रूपले पेलिएर वात्त चाहिँ लगानी गर्ने, अभिनय भनेको के हो थाहा नै नहुने खालका मान्छेहरू पनि छन् होइन। तैपनि अभिनय भनेको चाहिँ के हो भने जुन शब्द अनुसार काम गर्न सक्नु पर्ने नि त, जुन शब्दले रुने खालको छ भने हाँसेर चाहिँ मुभमेन्ट गरेर नि त भएन नि त। अभिनय भनेको चाहिँ जे होस् शब्दले जस्तो खालको माग्छ त्यस्तै खालको गर्न सक्नु पर्ने नै भन्न चाहन्छु म चाहिँ।
अनि सबिनजी, कलाकारमा हुनुपर्ने गुणहरू चाहिँ के के हुन् त?
कलाकारमा हुनुपर्ने गुण त अब मलाई भन्दा पनि अग्रज कलाकारहरूलाई पनि सायद धेरै नै थाहा होला, तर मैले मात्र चाहिँ भनेको कुरा मात्र हो, म भन्न सक्दिनँ। कलाकारमा चाहिँ हुनुपर्ने गुणहरू अनुशासन हुनुपर्छ यहाँ, अनि त्यसपछि गएर अग्रज कलाकारहरूसँग चाहिँ एउटा बोल्ने शैली पनि हुनुपर्छ होइन। एउटा सामाजिक सञ्जालमा फैलिएकोमा चाहिँ अब कुन तरिकाले चाहिँ हिँड्ने बोल्ने होइन, हावभाव जुन हरेक कुराहरू हुन्छ त्यसलाई चाहिँ धेरै निगरानी गर्नुपर्छ भन्न चाहन्छु।
अनि सबिनजी, कलाकारहरूले चाहिँ अब ध्यान दिनुपर्ने कुराहरू पनि होला नि त, पक्कै पनि एउटा सुटिङ सेटमा बसिसकेपछि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्?
हजुर। अवश्य ध्यान दिनुपर्नेहरू कुराहरू जुन अनुशासन भन्ने हुन्छ एउटा सर्वप्रथम, जस्तै अब टेक लिनु पर्दाखेरि चाहिँ कलाकारहरूले चाहिँ गएर चाहिँ मोबाइल चलाउने होइन, त्यो अवस्थामा त निर्देशनलाई त अर्कै खालको फिल्ड हुन्छ नि, निर्देशनले त्यस्तै पऱ्यो भने उसले चाहिँ छाया शब्द बोल्ने खालको नि एउटा चाहिँ मैले देखेको छु होइन। म आफूले नभोगे तापनि चाहिँ मैले जे होस् देखेको छु। जे होस् प्राथमिकता हामीले चाहिँ अनुशासनलाई नै गर्नुपर्छ।
जे होस् प्राथमिकता चाहिँ अनुशासनमै जान्छ।
अनुशासन अवश्य।
र सबिनजी होइन, अब अभिनय गर्दा पक्कै पनि नौवटा रसमा त हामीले गरिन्छ होइन, नवरसको परिचय दिँदा चाहिँ यहाँले कसरी दिनुहुन्छ?
हजुर अवश्य। यस्तो छ अब त्यसको चाहिँ रहस्य, अब नवरसको रहस्य चाहिँ अब कस्तो छ भने हामीले परिचय दिँदाखेरि चाहिँ अग्रज अब काम गर्दाखेरि चाहिँ अब हामीले कति कलाकारहरूसँग चाहिँ हामीले मिलेर गर्नुपर्ने हुन्छ होइन। त्यसलाई हामीले केही नसोचिकन चाहिँ हामीले त्यहाँ चाहिँ सुटिङ स्पोटमा गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्धले हामी काम गरिरहेको हुन्छौँ नि त होइन। तर त्यो सम्बन्धलाई चाहिँ निकालेर पछिल्लो अब अग्र आगामी दिनहरूमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ साथीभाइ दिदीबहिनी अथवा दिदीभाइको सम्बन्धले चाहिँ हामीले काम गरेर हुन्छौँ नि त, त्यही नै भन्न चाहन्छु म।
सबिनजी धेरै धेरै धन्यवाद होइन, अभिनयको विषयमा, नवरसको विषयमा एउटा दर्शक साथीहरूलाई र आगामी यात्रा गर्न थाल्नुभएको, सुरुवात गर्नुभएका साथीहरूलाई चाहिँ एउटा अभिनय के हो, नवरस के हो भन्ने विषय चाहिँ थोरै होइन जानकारी तपाईँबाट पाएको, तपाईँलाई धन्यवाद। र हामी चाहिँ अब छोटो प्रश्न छोटै उत्तरमा लाग्छौँ होइन। सबिनजी तयार हुनुहुन्छ नि?
एकदम तयार छु, आफूले जाने बुझेको दिनलाई एकदम तयार छु।
ल यहाँलाई म प्रश्न गर्छु है त। सबिनजी होइन, पिता
हजुर। पिता भनेको आफूभन्दा अग्रज नै भन्छु म चाहिँ, मेरो जुन आदरणीय जुन बुबा समान व्यक्ति भन्छु म चाहिँ।
अनि माता
माता भनेको चाहिँ जुन जन्म दिने व्यक्तिलाई नै म माता नै भन्छु।
अनि जन्म,
जन्म भनेको चाहिँ आफ्नो सुरुवाती दिन जुन हामी चाहिँ जन्म लियौँ नि त, त्यो दिनलाई नै जन्म भन्छु।
गुरु
गुरु भनेको चाहिँ जुन जसले चाहिँ ज्ञान शिक्षा आर्जन, जस्तै गुरु भनेर चाहिँ हामीले अहिले पछिल्लो समयमा कस्तोलाई भन्छौँ भने चाहिँ केही वर्ष समयपछि अग्रज कलाकारहरूले केही सिकायो भने हामीले उसलाई गुरु भन्छौँ, तर त्यो होइन कि हाम्रो बुवा आमा नै हो गुरु भन्छु म चाहिँ।
अनि सम्बन्ध,
सम्बन्ध भनेको चाहिँ कस्तो छ भने मान्छेहरूलाई चाहिँ एउटा साथीभाइको सम्बन्ध भन्छ नि, त्यही नै हो भन्छु म चाहिँ।
मन्दिर,
मन्दिर भनेको एउटा भगवान हो भन्छु म चाहिँ।
साथी
साथी भनेको एउटा चाहिँ जुनसुकै अवस्थामा पनि हामीले चाहिँ केही गर्न खोज्दाखेरि हातेमालो गरेर अगाडि बढ्न खोज्ने, जस्तै अग्रज पत्रकार, अग्रज कलाकार, त्यस्तैलाई नै म जे साथी नै भन्छु।
अनि मन
मन भनेको चाहिँ दुई उसमा चाहिँ हाम्रो दुई मुटुको एक धड्कन भन्छ नि, त्यसलाई नै मन भन्छु।
अनि वचन,
वचन भनेको बोली,
रूप,
रूप भनेको एउटा मुहार न हो, सिप भनेको कला,
सिप, प्रेम।
प्रेम भनेको यो चाहिँ अब मैले चाहिँ अहिलेसम्म बुझेको छैन यो विषयमा चाहिँ, यही नै भन्न चाहन्छु।
तपाईँले प्रेम नै बुझ्नु भएको छैन।
यो मैले बुझेको छैन प्रेमको अर्थ।
विवाह
विवाह भनेको दुई मुटुको चाहिँ एक धड्कन भने जस्तै हो यो।
अनि कला,
कला भनेको चाहिँ एउटा चाहिँ हामीसँग भएको जुन एउटा कलाकारले चाहिँ उत्थान गर्नुपर्ने जुन एउटा चाहिँ अभिनयलाई कला भनिन्छ।
अनुशासन,
अनुशासन भनेको चाहिँ कस्तो भनिन्छ भने तपाईँको चाहिँ एउटा चाहिँ कुन चाहिँ एउटा स्थानमा कुनै एउटा नियम छ भने त्यसमा रहनलाई नै एउटा अनुशासन भनिन्छ।
धैर्यता,
धैर्यता भनेको नै यो अनुशासनभित्र नै पर्न जान्छ जस्तो लाग्छ।
डर,
डर भनेको एउटा त्रास।
शिक्षालाई कसरी लिनु?
शिक्षा भनेको चाहिँ कस्तो छ भने एउटा चाहिँ हामीले सानो उमेरदेखि पढ्दै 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 अहिले हामीलाई ठुलो बनाउनु भयो ज्ञान सिप, जस्तै हामीले अहिले चाहिँ यहाँ आएर यसरी बोल्न सक्छौँ नि त, त्यो नै एउटा चाहिँ अग्रज गुरुहरू मार्फत हामीले लिएकोलाई नै शिक्षा भन्न चाहन्छु।
Sex,
What's
sex,
sex
sex sex नै भन्न चाहनुहुन्छ। अनि मृत्युलाई चाहिँ कसरी लिनुहुन्छ?
मृत्यु भनेको चाहिँ त्यो एउटा चाहिँ कस्तो भने चाहिँ एउटा मनमा डर नै भन्न चाहन्छु। त्यो मनमा डर बिना त मृत्यु नै हुन्न नि।
सबिनजी होइन, यो क्षेत्रमा चाहिँ तपाईँ हुन्छ नि अग्रज व्यक्तित्वहरू होइन, अग्रज व्यक्तित्व कोबाट चाहिँ प्रभावित भएर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
हजुर हजुर। यो क्षेत्रमा मलाई लाग्दाखेरि चाहिँ अलिकति प्रभावित हुनुमा चाहिँ आदरणीय गायक निर्देशक बोजराज काफ्लेलाई नै म चिनाउन चाहन्छु। उहाँले जुन औँठी चिन्ने गीत चाहिँ मलाई गर्नलाई एकदम साथ दिनुभएको थियो, जुन अहिले सामाजिक सञ्जाल युट्युब च्यानल मार्फत चाहिँ 10,25,000ले चाहिँ हेरेर मन पराउनु भएको छ। यो नै एउटा गर्व लाग्छ मलाई। यो क्षेत्रमा लागेर के कमाइस् भन्दा एउटा नाम, एउटा चाहिँ एउटा कमाइको आधारमा चाहिँ मैले भ्युअर्स कमाएँ नि त। 10,25,000 भने त यो पछिल्लो समयमा नराम्रो भ्युअर्स होइन जस्तो लाग्छ।
होइन, एकदम राम्रो भ्युअर्स छ। अनि सबिनजी, जीवनमा सुखको क्षण सम्झिनु पर्दा?
सुखको क्षण त मैले अहिलेसम्म, जब मैले कलाकारिता क्षेत्र अँगालेपछि त अहिलेसम्म मैले सुखको क्षण त पाएको छैन। एक दिन बिदा हुन्छ तैपनि त्यो दुःखै दुःखमा बितिरहेको हुन्छ, तर अहिलेसम्म सुखको क्षण भन्ने मैले अहिलेसम्म पाएको पनि छैन।
दुःखको क्षण सम्झिनु पर्दा चाहिँ?
दुःखको क्षण त अहिले बिताइरहेको क्षण पनि दुःख नै हो, जुन अहिले हजुरहरू आएर नि मलाई यहाँनिर लिइरहनु भएको छ इन्टरभ्यू, यो मैले उता कामलाई अँगालेर मैले यतापट्टि आएर नै गरिरहेको छु। दुःखको क्षण यो पनि दुःख नै हो भन्न चाहन्छु।
जीवनमा गरेको गल्ती बिर्सन नसक्ने?
बिर्सनै नसक्ने गल्ती चाहिँ एउटा छ, जुन घरभन्दा माथिल्लो बारीको बाटोमा चाहिँ भैँकटर थियो कि गाउँमा, मेरो अङ्कलको चाहिँ घर मास्तिर, अनि त्यो भैँकटर त बास्ना आउने, अनि त्यसपछि छोपेको रहेछ कि परालले। अब त चोरलाई परालले छोपेर के अर्थ होइन, त्यो लगेर चाहिँ घरमा लगेर खाइयो कि त्यो बाटो हिँड्दा जहिले पनि याद आइरहन्छ, किनकि त्यो गर्नु नहुन्थ्यो नि त। अनि पछि अहिले पो थाहा भयो त। अनि त्यो एउटा छ। अनि अर्को एउटा पनि छ, मेरो चाहिँ नजिकै पसलमा चाहिँ एकजना चाहिँ दाइको पसलबाट मैले पेन्सिल र बिस्कुट, बच्चामा त बिस्कुट खान मन लाग्छ नि होइन, अनि त्यो चाहिँ बिस्कुट मात्र लिनु त उधारो नदिने, अनि पेन्सिल भनेपछि त दुई थरी दिँदा त दिन्छ नि त। अनि मम्मीले भनेको बिस्कुट र पेन्सिल दिनु भनेर लियो, तर लिँदाखेरि त खानको लागि अहिलेसम्म त्यो पैसा तिर्नुपर्छ मलाई थाहा छ। अब भइसक्यो 15 वर्ष भइसक्यो, म त्यो बिस्कुट पैसा तिर्नु जाउँ कसरी, फटा गरेको काम। ल हेर्नुहोस् न कस्तो छ।
जे सबिन गौतम पहिलाबाट नै गल्ती
गल्ती चाहिँ त्यही हो, अहिले पछिल्लो समय त गल्ती त छैन खासै, गल्ती त के गर्नु र।
अनि सबिनजी होइन, कलाकारिता क्षेत्रमा जब प्रवेश गर्नुभयो होइन, त्यो पछाडि तपाईँलाई अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ कति पर्सेन्ट जति चाहिँ सफल भयो जस्तो लाग्छ?
अहिले यहाँसम्म आइपुग्दाखेरि जे होस् अब मान्छेहरूलाई चाहिँ एउटा भिडियो गर्दै म मोडल भन्ने खालको, मैले 15वटा गर्दै म मोडल भन्दै चाहिँ हिँडेको छैन सामाजिक सञ्जालमा होइन, तैपनि सफलता हो कि हो कि जस्तो लाग्छ। पहिला लगानी गर्थेँ, त्यसपछि गएर बिस्तारी बिस्तारी अरूले बोलाउनु भयो, जाँदैछु। अहिले चाहिँ सबिन गौतमकै अभिनय चाहिन्छ, सबिन गौतमसँगै सहकार्य गर्छु भन्ने खालको प्रतिक्रिया आएको छ होइन। र पछिल्लो समयमा दुईवटा निर्देशन पनि गर्न भ्याइसक्यो भने चाहिँ यो नै हो सफलता जस्तो लाग्छ मलाई त।
सबिनजी होइन, कलाकारिता क्षेत्रमा अबको योजना चाहिँ के के छ?
अबको योजना भनेको चाहिँ मैले चाहिँ फरक पाटो लिएको छु। अभिनय गर्न पाऊँ या नपाऊँ त्यो आफ्नो ठाउँमा छ, तर मैले एउटा काभ्रे कलाकार समाज भनेर गठन गर्न लागिरहेको छु। हामी 7 जनाको समितिमा रहेर चाहिँ हामीले काभ्रे कलाकार समाज लगभग हाम्रो 90% काम सकिसकेको छ, दर्ता लगभग भइसकेको छ। अब हाम्रो हातमा चाहिँ प्रमाणपत्र आउन मात्र बाँकी छ। त्यसपछि लगभग मेरो प्लानिङ भनेको चाहिँ काभ्रेका अग्रज कलाकारहरूलाई एकजुट बनाऊ र अगाडि बढाउँ भन्ने मात्र छ।
यहाँ काभ्रे कलाकार समाजको चाहिँ के कार्य समितिमा कुन पोस्टमा हुनुहुन्छ?
मलाई चाहिँ काभ्रे कलाकार समाजको कार्य समितिभित्र मलाई अध्यक्षमा चुनिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
सबिनजी, तपाईँले हाम्रो यो डिओ माइक कार्यक्रम मार्फत चाहिँ होइन, तपाईँलाई भनौँ भनौँ लागेको अथवा होइन अब कला क्षेत्रमा चाहिँ होइन भर्खर सुरुवात गर्ने हाम्रो साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो तर्फबाट यो डिओ माइकलाई चाहिँ युट्युब च्यानलमा म के भन्न चाहन्छु भने, जो जतिले हेरेर बस्नुभएको छ, सबिन गौतमको चाहिँ जुन अन्तर्वार्ता अथवा इन्टरभ्यू हेरेर बस्नुभएको छ भनेदेखि कृपया आगामी दिनहरूमा पनि यसरी हेर्दै जानुहोला र डिओ माइकलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न भने चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
सबिनजी, यहाँलाई धेरै धेरै धन्यवाद होइन, यहाँको अमूल्य समय हाम्रो डिओ माइकलाई दिनुभयो होइन, यसै गरेर यहाँको उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद भन्न चाहन्छु। यति छोटो समय चाहिँ हजुरको यति अमूल्य समयलाई चाहिँ लिएर स्वयं म आफै काम गर्ने ठाउँमा आएर काठमाडौँ भ्याली कलेजमा आएर चाहिँ हजुरले इन्टरभ्यू लिन सफल हुनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद र डिओ माइकलाई पनि धन्यवाद भन्न चाहन्छु। बर्खा जान्थ्यो कान्छु एउटै घुम ओढेर, हिउँदा जान्थ्यो सँगै कुम जोडेर। बर्खा जान्थ्यो कान्छु एउटै घुम ओढेर, हिउँदा जान्थ्यो सँगै कुम जोडेर।
कुटु कुटु कान्छु सुपारी दाना, मनमुटुमा मायाकै सम्झना। कुटु कुटु कान्छु सुपारी दाना, मनमुटुमा मायाकै सम्झना, मनमुटुमा मायाकै सम्झना।